वनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण
आजका प्रमुख अतिथि हाम्रो समारोहलाई
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
एकदमै शोभा बढाइदिनुको लागि आफ्नो अमूल्य समय दिएर पाल्नुभएका गोदावरी नगरपालिकाका प्रमुख अति आदरणीय मित्र श्री वीरेन्द्र भट्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई हार्दिक बधाई तथा शुभकामना पनि टक्र्याउन चाहन्छु। पाल्नुभएका भुटानका प्रमुख पूजनीय महात्मा श्री सत्यबोध आनन्दज्यूलाई शिरोमणि आसनमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
श्री सद्गुरुदेव भगवानको जय। अतिथिको आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। यस भागवत समारोहमा आफ्नो अमूल्य समय दिएर कार्यक्रमको शोभा बढाउन गोदावरी नगरपालिकाका उपप्रमुख आदरणीय श्री शारदा रोकाजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। उहाँलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। बाहिनीपति आदरणीय श्री दुर्गा प्रसाद भट्टराईज्यूलाई पनि म विशिष्ट यज्ञ आचार्य पण्डित श्री रामहरि घिमिरेज्यूलाई पनि म शिरोमणि आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रास रचाउनेलाई। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण
हजुरहरूलाई म नाम पुकार्नेछु, हजुरहरूले स्थानमा आसन ग्रहण गरिदिनुहुनेछ। हाम्रो कलाकार, प्रमुख कलाकार हुनुहुन्छ हाम्रो आदरणीय गुरुभाइ श्री शम्भु प्रसाद भट्टराई।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
कलाकार सन्तोष सान्निध्यज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि निवेदन गर्दछु।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
श्री सद्गुरु भगवानको जय।
राधे श्यामलाई ओ पलनाले उडायो कि राधे श्यामलाई। आउन कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
नकदी चेक ल्याउनु भएको छ भने अगाडि आएर प्रमुख श्री सद्गुरु भगवानको जय। र यो दोस्रो चेकलाई कर्म आज रिबन काटेर उद्घाटन गर्नुहुनेछ र तत्पश्चात पूजनीय दाजुको करकमलमा महाराजको।
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण
श्री सद्गुरुदेव महाराजको जय।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
हार्दिक हार्दिक धन्यवाद। आदरणीय पालिकाका प्रमुख भएर पाल्नुभएका आदरणीय प्रमुख हाम्रो यस क्षेत्रका प्रमुख पूजनीय महात्मा क्षमा दाइज्यूका करकमलबाट टीका प्रदान र खादा लगाएर यस आश्रममा स्वागत अभिनन्दन गरिदिनु हुन सादर निवेदन गर्न चाहन्छु। श्री सद्गुरुदेव भगवानको जय। श्री सद्गुरुदेव भगवानको जय। पूजनीय सन्त महात्मा यस क्षेत्रका प्रमुख ज्यूको करकमलबाट हाम्रा यस गोदावरी नगरपालिकाका धन्यवाद। जय। समारोहका अध्यक्ष राम
परमात्मा, जन्मदाता आमा बुवा, ज्ञानदाता सद्बुद्धि महाराज, यस कार्यक्रमका सभापति महोदय र यस आश्रमका अथवा हाम्रो परदेशी आश्रमका यस गरिमामय हाम्रो धार्मिक स्थलमा आफ्नो अमूल्य समय दिएर पाल्नुभयो।
श्री सद्गुरुदेव महाराजको जय। श्री सद्गुरुदेव महाराजको जय।
अनुरोध गर्दछु।
श्री सच्चिदानन्द भगवानको अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। भागवत महापुराणको पशुपतिनाथको पुण्यभूमि नेपाल जननीको पूर्ण ब्रह्म परमपिता परमात्मा र आज यस धार्मिक समारोह 7 दिने सप्ताह ज्ञान महायज्ञका यस गरिमामय समारोहका सभा अध्यक्षज्यू, पालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व वीरेन्द्र भट्टज्यू, विभिन्न स्थानबाट पाल्नुहुने सम आदरणीय सन्त महात्मागण, व्यासजी महाराज, साथै यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विभिन्न आश्रम।
पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डानन्दबोधाय शेषसन्तापहारिणि तस्मै श्री गुरुवे नमः। जगदम्बे माता राजराजेश्वरी प्रभुहंसं जगद्गुरुं पादपद्मे तयो श्रित्वा प्रणमामि मुहुर्मुहुः। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज को। ऊंची आवाज में होश लगाएं, दोनों हाथ को ऊंचे उठा करके प्रेम के साथ बुलंदी के साथ होश लगाएं। बोलिए सच्चिदानंद भगवान की, भक्तवत्सल भगवान की, श्रीमद् भागवत महापुराण की। तो घटघटवासी परमपिता परमात्मा और ज्ञान के दाता इष्ट देव सद्गुरुदेव महाराज जी के चरणों में नमन वंदन करते हुए उपस्थित परम पूजनीय भाई जी, इस नेपाल मानव धर्म सेवा समिति सुयश आश्रम के सभी पदाधिकारीगण, आदरणीय मातृशक्ति के प्रतीक माताएं बहनों एवं प्यारे भक्तों, आज इस अतरिया आश्रम श्रीमद् भागवत महापुराण का आयोजन किया जा रहा है और इसके जो दिशा निर्देशक हम सबके परम प्यारे परम आदरणीय हैं और भागवत को सफल बना रहे हैं। मैं ज़्यादा वक्त आपका नहीं लूँगा क्योंकि आप लोग नेपाली भाषा को जल्दी समझते हैं, हालांकि हिंदी सब समझता है आजकल, हमें भी आपका नेपाली समझ में आता है पर हम बोल नहीं सकते। सर्वत्र समाना और प्रेम से प्रकट होत मैं जाना, कि जहाँ प्रेम होता है तो वहाँ परमात्मा प्रकट हो जाते हैं। व्यास जी आपको 7 दिन भागवत कथा के माध्यम से इस ज्ञान गंगा में गोता लगाएंगे। पर 18 पुराण हैं, 18 पुराणों में एक भी पुराण को महापुराण नहीं कहा गया है, लेकिन भागवत को महापुराण कहते हैं। आखिर क्यों कहते हैं आपको पता है? क्योंकि वेदव्यास जी ने 4 वेद 6 शास्त्र की रचना किया, 18 पुराण लिखे, ये सभी को नारद मुनि ने अध्ययन किया और नारद मुनि ने अध्ययन करने के बाद वेदव्यास महाराज जी के पास में जाते हैं और वेदव्यास जी से कहते हैं कि मैं 4 वेद पढ़ा, 6 शास्त्र पढ़ा, मिलेगी। और तब वेदव्यास जी महाराज जी ने श्रीमद् भागवत महापुराण की रचना किया और भागवत महापुराण बना। और तब जब नारद मुनि ने उसको जब पढ़ा तब जाकर के नारद को पूर्ण संतुष्टि मिली। और इसीलिए संतों ने कहा है कि सबसे महान पुराण कोई है तो भागवत महापुराण है, इससे बड़ा कोई पुराण नहीं। ये जो भागवत महापुराण को हरिद्वार के उस तट पे आनंद घाट पर हुआ और वहां पर सुखदेव मुनि ने राजा को ज्ञान हमारे समाज से लोप हो चुका है, हमारे भागवत से लोप हो चुका है। हम आनंद तो लेते हैं पर ज्ञान को भूल जाते हैं।
जो सप्त दिवसीय भागवत महापुराण का आयोजन हो रहा है, उससे मुझे विश्वास है कि क्षमा बाई जी के दिशा निर्देश में व्यास जी महाराज प्राप्ति होने वाला नहीं है। क्योंकि आपने भागवत सुना होगा, जो मैं कपिल मुनि व्यास जी से भी निवेदन करूंगा कि भागवत में एक भागवत है, उसका नाम है चतुर्श्लोकी भागवत। आपने आज ये चतुर्श्लोकी भागवत क्या है, आप प्रश्न कीजिएगा व्यास जी से, व्यास जी आपको बताएंगे, और नहीं तो पूजनीय भाई जी आपको बताएंगे। और साफ साफ भागवत में लिखा हुआ है कि चतुर्श्लोकी भागवत के जो प्रदत्त हैं वो कौन है? वो सदगुरु हैं। सदगुरु ही चतुर्श्लोकी का बोध कराता है। और चतुर्श्लोकी कौन कौन से हैं? भ अ ग व न, पांच तत्वों से बना है। और आप कितने तत्वों से बने हो? ये मानव का जो शरीर बना है कितने तत्वों से बना है? ये भी पांच तत्वों से बना है। भ से भूमि, अ से अग्नि, ग से गगन, व से वायु और न से नीर। अर्थात भगवान कौन है? ये भागवत बताती है। भागवत बताती है कि भगवान कौन है, Who is the God, कौन है वह परमात्मा? क्योंकि पांच तत्वों से भागवत, पांच तत्वों से भगवान और पांच तत्वों से तुम भी बने हो। अर्थात भगवान कोई और नहीं है, तुम जितने बैठे हो सब भगवान हैं, पर तुमने भगवान को प्रकट नहीं किया, इसे तुम मानव बन करके भटक रहे हो। जिस दिन तुम भगवान को जान जाओगे उस दिन तुम खुद ही भगवान बन जाओगे। क्योंकि आदम को खुदा मत कहो, आदम खुदा नहीं है और आदम की नूर से खुदा जुदा नहीं है। हर इंसान में वह भगवान समाया हुआ है और उस भगवान को पहचानने की जो ज्ञान है वो गुरु महाराज जी देते हैं। तो आप सब भागवत को श्रवण करने आए हैं। मैं आपका अधिक वक्त नहीं संबंध है। हमारा भारत को भी माँ कहते हैं और नेपाल को भी माँ कहते हैं। हम सब एक माँ के संतान हैं, एक पिता के संतान हैं और परमात्मा के संतान को हम जानेंगे तो हमारा कल्याण होगा। तो आपके नेपाल में आकर बड़ी खुशी मिली। ऐसे बाई जी जहाँ भी रही मैं सब जगह गया। बाई जी सिंधोली में थी, मैंने सिंधोली में गया, हरिवन भी गया, जनकपुर भी गया, बरथवा भी गया, एक बार हम काठमांडू भी गए, पोखरा भी गए, हिटौड़ा भी गए। पर आपके अटकलिया में पहली बार कार्यक्रम में हम आए हैं। हमको आकर बहुत अच्छा लगा। आप सभी नेपाल मानव धर्म सेवा समिति के कार्यकर्ताओं का जो तहे दिल से मैं हार्दिक स्वागत करता हूं और निवेदन करता हूं कि अभी आपके नेपाल घूमने आए, आपका हम स्वागत करते हैं। इसी शब्दों के साथ अपने वाणी को विराम दूंगा। बोले सच्चिदानंद भगवान की, साचे दरबार की।
सद्गुरुदेव महाराज को जय। आदरणीय माता पिता, दाजुभाइ तथा दिदीबहिनीहरू,
लोभ मोह क्रोध सबै, लोभ मोह क्रोध सबै भस्म गराउँछु। पति पापी मन तँलाई ठेगाना लगाउँछु, पति पापी मन तँलाई ठेगाना लगाउँछु। बल बल कृपा भई मानिस चोला पाइस, हो मनवा हो। बल बल कृपा भई मानिस चोला पाइस, गर्भकालको।
हामीलाई यहाँ आमन्त्रण गरेर यहाँ हामीलाई स्वागत गर्नुभएको छ र यस कारण पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो धर्मको पनि जगेर्ना गर्नुभएको छ। हामीले यताउता आफ्नो घर गृहस्थीमा पनि कामको पनि महत्त्व हामीले धर्ममा पनि महत्त्व राख्नुपर्छ। हामीले धेरै काम घरको लागि गर्दा पनि समाजको काम र हामीले भगवानको पनि एकै 10-15 मिनट पनि ध्यान गर्नुपर्छ, किनकि हामीलाई भगवानले अहिले हाम्रो मानव भएर जन्मिसकेपछि मानवले मात्रै सबै सम्पूर्ण काम गर्न सक्छ। जस्तै गाई भैँसीले गोरुले पनि आफ्नो आफ्नो कर्तव्य निभाएको छ भने हामी त मानव हौँ। हामीले सम्पूर्ण जातिलाई, सम्पूर्ण बाल बालिका र हाम्रो समाजलाई पनि हामीले सेवा गर्नुपर्छ र यस सेवा समितिलाई को उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीले यस नगरपालिकाले पनि उहाँलाई यो भवनको लागि केही रकम दिनुभएको थियो र यसलाई नै निरन्तरता दिनेछौँ। थप जो बनाउने उहाँले अघि मैले सुने, उहाँले भन्नुभएको थियो अझै काम अधुरो छ, त्यसको लागि पनि हामी नगरपालिकाकै हाम्रो कार्यपालिकामा यो कुरा राख्दै उहाँलाई यसको यो सहयोग पनि उहाँको मागलाई सम्बोधन गर्नेछौँ, उहाँलाई सहयोग दिनेछौँ भन्दै म आफ्ना उहाँको सेवा।
पत्रकार साथीहरू, उपस्थित सुरक्षा निकायका साथीहरू, अत्यन्त खुसी लागेको छ आज यस धार्मिक कार्यक्रममा आउनु पाउँदा। विशेष गरी रामबाबु देवाल सरलाई धन्यवाद दिन चाहन्छु। र मेरो अहिले स्थानीय तह निर्वाचनबाट निर्वाचित हुँदै गर्दा म आज पहिलो धार्मिक कार्यक्रममा उपस्थित हुन पाएको छु र म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मलाई आज धेरै पहिले हामीले क्याम्पसमा 2070 सालमा क्याम्पसमा चाहिँ महायज्ञ पुराण लगाउँदै गर्दा मलाई याद आयो। त्यो महायज्ञमा उपस्थित दिदीबहिनीहरू यहाँ बसेको देखिरहेको छु। 70 सालको पुसको 15 गतेदेखि फागुन 28 गतेसम्म निरन्तर रूपमा अखण्ड ज्योति जलाएर त्यस क्याम्पसलाई डिग्री कलेजमा लैजानका उद्देश्यका साथ हामीले एउटा महायज्ञ पुराण लगाएका थियौँ। हामी सफल पनि भएका थियौँ। र यो यहाँ बसेको दिदीबहिनीलाई हेर्दै गर्दा मलाई त्यो घटना याद आयो, खुसी लाग्यो। वास्तवमा यस्ता कार्यक्रमहरूले हाम्रो धर्मको संस्कृतिको जगेर्ना त गर्छ नै, र यस्ता किसिमका कार्यक्रमहरूले हामीलाई आचरणवान पनि बनाउँछ र संस्कारी पनि बनाउँछ। त्यसका लागि पनि म आयोजक समितिका साथीहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र साथै एउटा चुनौतीको अगाडि हामी उभिएका छौँ। मलाई लाग्छ यहाँ उपस्थित जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई म देखिरहेको छु, सबैले भोट हाल्नु भएको छ, जिताउनु र ठुलो आशा पनि गर्नुभएको छ। अरूको भन्दा वीरेन्द्रले राम्रो गर्छ, केही केही गर्छ भन्ने आशाका साथ बस्नु भएको छ, त्यो पनि मनन गरेको छु। तर मेरो अगाडि च्यालेन्ज धेरै छ, बजेट छैन, शून्य छ, गर्नुपर्ने धेरै छ, हिजो केही हुँदै भएको छैन, अब धेरै गर्नुपर्छ भन्ने सोच पनि छ। समग्र यो नगरको विकास कसरी गर्ने भन्ने कुरामा लागेको छु। अब यस्ता सङ्घ संस्थामा हामीले हेर्नै पर्छ। त्यस्तो धार्मिक सङ्घ संस्थाहरू हामीले नगरे कसले गर्ने, यहाँ नदिए कहाँ दिने, दिनुपर्छ भन्ने लाग्छ मलाई। र यो संस्थालाई हामी सम्बोधित गर्नेछौँ। र म पनि एउटा सोसल सेक्टरबाटै अगाडि बढेको कारणले यही दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको त्यो 6 बिघा जग्गा बनाउँदा र त्यसमा बनेको अहिले 5-6 करोडको भवन बनाउँदा हामीले मागेरै बनाएको। त्यो क्याम्पसको जग्गा अहिले पनि छैन र विश्वविद्यालय अनुदान आयोगले त्यति बेलाको समयसम्म पूर्जा नभएको क्याम्पसलाई अनुदान दिएको थिएन। पहिलो अनुदान ल्याउने मान्छे पनि हामीले मागी मागी बनाएको। त्यो 4.5 करोड 5 करोडको भवन बन्दै गर्दा राज्यको निकायबाट पाएको पैसा भनेको झन्डै 50 लाख, बाँकी सबै माग। तसर्थ यस्ता किसिमका सङ्घ संस्था चलाउँदै गर्दा कति अप्ठ्यारो खेप्नुपर्छ भन्ने कुराको मलाई एहसास छ। समग्रमा थुप्रै दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, म जोड्न चाहन्छु, तपाईँहरूको लक्षित कार्यक्रम ल्याएर तपाईँहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू दिएर तपाईँहरूलाई स्वरोजगार बनाउन पनि हामी लागेको छौँ। कृषक साथीहरूलाई पनि कृषिसँग आबद्ध गराएर आत्मनिर्भर बनाउने काममा हामी लागेको छौँ। र साथै अहिलेको पहिलो मूलत यो सहर अति अव्यवस्थित छ, अव्यवस्थित बसोबास पनि धेरै छ र अव्यवस्थित बसोबासलाई व्यवस्थित पार्नका निमित्त अहिले तपाईहरुलाई लाल पूर्जाको पनि खाँचो छ र त्यसको लागि पनि आज मात्रै केन्द्रबाट टोलीलाई बोलाएको छु। म केही दिन अगाडि मात्रै, 3-4 दिन अगाडि मात्रै काठमाडौँबाट आएको थिएँ। भूमि आयोगको केन्द्रीय टोली पनि आज हाम्रो गोदावरीमा पुगेको छ, अनुरोध गरेका छौँ र कैलाली र पाँचवटै निर्वाचन क्षेत्रको यो 4 नम्बर क्षेत्रको गोदावरीबाट सुरुवात गरिदिनुहोस् भन्ने अनुरोध पनि गरेका छौँ। त्यसको कामको थालनी पनि गरेका छौँ। धेरै त भन्दैन, 3 वर्षमा यो कार्यक्रम सकिसक्नुपर्ने छ, तर गोदावरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई 10 महिनाभित्र पूर्जा दिन सक्छु भन्ने चाहिँ आँट गरेको त्यसमा लागेको। र मैले सुने यो संस्थासँग पनि 5-6 कट्टा जग्गा कति आफ्नो नम्बरी नै छ, संस्थाकै नाममा छ र 7-8 कट्टा जति हाम्रो नापी भएको अवस्था छैन र त्यो प्रोसेसिङ अगाडि बढ्यो या बढेन थाहा छैन मलाई। यताबाट चाहिँ फाइलहरू उठाएर नगरपालिकामा त्यति बेला दिनुभयो दिनुभयो भने थाहा छैन। यदि दिनुभएको छैन भने पनि हाम्रो यो छुटमा रहेको हो, यसलाई समावेश गरिपाउँ भनेर निवेदन दिनुहोला। र बाँकी रहेको जग्गा जो छ त्यसलाई पनि संस्थाको नाममा ल्याउने प्रयास हामी गर्नेछौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यसका साथसाथै अब यो भवनले वास्तवमा काँचुली फेरेको छ। अघि व्यास गुरुले भन्नुभयो 3-4 वर्ष अगाडि आउँदै गर्दा केही थिएन, तर अहिले धेरै कुरा चाहिँ फरक पायो भन्नुभयो। र यो संस्था, यस्ता खालका संस्थाहरू हामी सामाजिक क्षेत्रमा लागेका विभिन्न ठाउँमा प्रतिनिधित्व गर्दै गएका व्यक्तिहरूको यो जिम्मेवारी पनि हो जस्तो मलाई लाग्छ। तसर्थ यहाँका समस्याहरू के छन्, योभन्दा धेरै टाढाको मान्छे हामी पनि होइनौँ। नगरको मेयर हुँदैमा वीरेन्द्र भट्ट परिवर्तन भएको हो भने नठान्नु होला। जो जस्तो दाइ भाइ तपाईँको पहिले थियो त्यस्तै हो। सरसल्लाहका साथ यो संस्थालाई के गर्नुपर्दछ, के आवश्यकता छ, समितिका साथीहरू आउनु होला। यति उति भनेर पनि साध्य छैन। निश्चित रूपमा यो संस्थालाई, यो संस्थाको विकासका निमित्त, यसको सर्वाङ्गीण विकासका निमित्त के गर्नुपर्दछ भन्नुहोला, हामी गर्नेछौँ भन्ने वचनबद्धताका साथ आफ्ना दुई शब्द यहाँ विराम दिन्छु।
चाहन्छु अभिनन्दनका लागि, उहाँको हौसलाका लागि। हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको आगमन कार्यक्रम सञ्चालन हुन अलि ढिलो हुन गएकाले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन गोदावरी नगरपालिकाका केही उपप्रमुख श्री शारदा रोकाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु।
अन्तर्राष्ट्रियको अब देख्नै भइरहेछ हैन, अन्तर्राष्ट्रियको आजीवन सदस्य भइसकेको छु। सबै दिदी बहिनी दाजुभाइ सबैलाई मेरो तर्फबाटको नमस्कार। एउटा पूर्वतिर त मङ्गल भन्छन्, म अलिकति फाग गाउँछु। सगुन बृहस्पति ऐसा मंगल एलाई गरी जय मंगल गावन्ते सर्वै लक्ष्य पलन्ते। गुण दिया सगुन देन्या सरस्वती लगुन देन्या।
धन्यवाद एवं प्रतिभाको सम्मान गर्नका लागि जोरदार तालीको आह्वान गर्न चाहन्छु। यसै क्रममा अबको पालो दोहोरीको रहेको छ।
प्रतिष्ठा नेपालको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठानले संस्कृति जगेर्नाको उद्देश्य लिएर यो भागवत महापुराण सञ्चालन भएर एउटा गीत ट्र्याकमा गाउनेछु, तपाईँहरूलाई अन्तिममा डेउडा खेलाएर जानेछु र एक दुईटा टुक्का म यत्तिकै गाउन चाहन्छु। बनिया क्या भाउ दिन्छ कमलाको। हल्का इगो बढाइदिनु होला हाम्रो प्राविधिक मित्र। ओढ्ने कमलाको बनिया क्या भाउ दिन्छ ओढ्ने कमलाको। सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल, पुण्यभूमि देवभूमि सुन्दर पश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल। ओम हरि हरि। बझाङ बाजुरा डडेलधुरा डोटी अछाम बझाङ र बाजुरा, कैलाली काञ्चनपुर बैतडी दार्चुला, सेतियाल सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल, सेती महाकाली तराई पहाड हिमाल, सुन्दर पश्चिम सुन्दर लाग्छ सुदूर पश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल। सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल, देवभूमि पुण्यभूमि यही हो मेरो नेपाल, देवभूमि पुण्यभूमि सुदूर सुन्दर नेपाल। मल्लिकार्जुन सुरमा देवी उग्र तारा माता, निङ्ला सैनिक घोडा घोडी यही छन् सिद्धनाथ, यही छन् सिद्धनाथ। सेती महाकाली तराई पहाड हिमाल, सुन्दर भूमि पुण्यभूमि सुदूर पश्चिम नेपाल, सेती महाकाली तराई पहाड हिमाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल, देवभूमि पुण्यभूमि सुदूर पश्चिम नेपाल, सबैभन्दा प्यारो लाग्छ सुदूर पश्चिम नेपाल। चुरै चुरा झल्की बानी कापियाला काम, चुरै चुरा झल्की जोबन गयो ढल्की झिकाइ दिन रमाउला।
यहाँ मठ मन्दिरहरू बनाएका छौँ, गुम्बाहरू बनाएका छौँ, गर्नुभएको छ, धेरै राम्रो छ। यहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यहाँका वाचक व्यासजीलाई पनि म यो वडाको तर्फबाट, यो सुदूरपश्चिमकै तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यदि कदर गर्न सक्यौँ, काम गर्न सक्यौँ भने मात्रै हाम्रो यो सफल हुनेछ भन्ने मैले चिन्ता पनि लिएको छु। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन यो निर्वाचनमा सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी वडावासी सम्पूर्णलाई पनि पुनः म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भनेपछि हामी निर्वाचनमा होमिँदै गर्दा हामी विभिन्न पार्टीबाट उम्मेदवार लिएका थियौँ, विभिन्न पार्टीबाट चाहिँ हामीले मत मागेका थियौँ, तर अब निर्वाचित भइसकेपछि हामी कुनै पार्टीका कुनै समूहका मान्छे नभएर हामी सम्पूर्ण वडावासीका समग्रमा उनैप्रति आग्रह पूर्वाग्रह नगरेर एकदम समावेशी तरिकाले अगाडि जानेछौँ। तपाईँहरूको मतको कदर गर्नेछौँ, तपाईँहरूको मतको अपमान हुन दिने छैनौँ भन्ने कुरा प्रतिबद्धता राख्दै जति बेला पनि तपाईँहरूले वडाबाट पाउने सेवा सुविधाको लागि तपाईँलाई जतिखेर पनि वडामा आएर हामीसँग सम्पर्क गर्नुहोला, बस्नुहुनेछ।
मात्र दोहोरिराख्नेछौँ।
हजुर नमस्कार, मेरो नाम रामबहादुर निदाल हो।
छिनको सिनेमा भेटो माया के छिने बोल्नु भएको
म यो नेपाल मानव धर्म सेवा समिति सुयस आश्रम महायज्ञ मूल समारोह समितिको अध्यक्ष हो र हाम्रो यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनुको कारण चाहिँ एउटा त आध्यात्मिकताको प्रचार प्रसार, हिन्दू धर्मको प्रचार प्रसार र त्यसको साथसाथै यस आश्रमको भौतिक प्रगति, आध्यात्मिक प्रगतिको लागि नै यो हामीले श्रीमद् भागवत महायज्ञ पुराण लगाएका हौँ।
माफ गर्नलाई मिर्मी काली सुनेको
यसमा चाहिँ बाल व्यास पण्डित कपिलदेव चालिसेज्यू हुनुहुन्छ।
भयो
उहाँले प्रवचन अहिलेसम्म दिनुभयो, आज भोलि समापनको कार्यक्रमसम्म उहाँले दिनुहुनेछ।
यो धार्मिक थलोमा, यो धार्मिक थलोमा दान गरौँ है जीवनको भलोमा, मिर्मी मनी काली थुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो के हल्ला सुनेको।
र उहाँको जुन चाहिँ कपिलदेवज्यूले हामीलाई त्यो पुराणबाट आध्यात्मिकताको जुन ज्ञान दिएको छ, त्यो ज्ञानले हामीले सद्मार्गतिर जाने बाटोलाई उहाँले देखाउनु भएको छ, सद्मार्गको बाटो डोर्याउनु भएको छ उहाँले।
यो धार्मिक थलोमा, यो धार्मिक थलोमा दान गरौँ है जीवनको भलोमा, मिर्मी मनी काली थुनेको अन्तै मायालाई छेउ रे मायाले साँच्चै हो के हल्ला सुनेको।
हामीले यो नेपाल मानव धर्म सेवा समिति भनेको एउटा आध्यात्मिक, यहाँहरूले विद्यालय भने हुन्छ, विश्वविद्यालय भने हुन्छ, यो एउटा हैन शिक्षालय हो जसले आध्यात्मिक शिक्षा दिन्छ। हामीले भौतिक शिक्षा त विद्यालयमा गएर लिन्छौँ नै हैन, क्याम्पस विश्वविद्यालयमा गएर भौतिक शिक्षा त लिन्छौँ नै, तर हाम्रो यस आश्रमले चाहिँ आध्यात्मिक शिक्षा दिन्छ, जुन चाहिँ विद्यालय स्तरीय पनि हुन्छ, त्यो क्याम्पस स्तरीय पनि हुन्छ, विश्वविद्यालय स्तरीय पनि हुन्छ। हजुर ल हवस्, यहाँलाई।
मिर्मी मनी काली थुनेको अन्तै मायालाई छेउ रे मायाले साँच्चै हो के हल्ला सुनेको। अन्तै मायालाई छेउ रे मायाले साँच्चै हो के हल्ला सुनेको।
नमस्कार, म नेपाल मानव धर्म सेवा समितिको कोषाध्यक्ष। हाम्रो यो सुयस आश्रम अत्तरियामा 7 दिनको सप्ताह ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। आज छैटौँ दिन हो। व्यास गुरु कपिलदेव ब्राह्मणको मुखारविन्दबाट धार्मिक शास्त्रहरूको अध्ययन र निचोड शास्त्रको सार सुनाउँदै आज
धन्यवाद, धन्यवाद, धन्यवाद। अब हाम्रो कार्यक्रमको समय अर्को कार्यक्रमको शुभारम्भ हुनेछ।
अन्तिम चरणमा लगभग पुग्न लागेका छौँ।
अतर्फ हजुरहरूले सबैलाई पनि भनिदिनु होला।
हाम्रो धान्याञ्चल पर्वतको यहाँ आयोजना गरेका छौँ।
हामी कार्यक्रमको अन्तिम पुगिसकेका छौँ।
प्रत्येक व्यक्तिले आफ्नो आफ्नो घरबाट यथाशक्ति धान ल्याएर यो एउटा त्रिशूल राखिएको छ।
यस कार्यक्रमकी प्रमुख अतिथि बुधबारी नगरपालिका नगर उपप्रमुख आदरणीय व्यक्तित्व श्री ताराधर रोकाज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध चाहन्छु।
यो त्रिशूल छोपिनुपर्छ, नत्र महाप्रलय हुन्छ भन्ने शास्त्रको कथन अनुसार यहाँ त्यो सोही काम गरिएको छ। र विभिन्न तीर्थस्थलबाट भ्रमण गर्दै साधु सन्त महात्माज्यूहरू यहाँ पदार्पण भएको छ। नेपाल मानव धर्म सेवा समितिका हाम्रा केन्द्रीय प्रभारी महात्मा कमेली बाईजी साथै केन्द्रीय पदाधिकारी सहित हाम्रो यस सुयस आश्रम यो सुदूरपश्चिम प्रदेशको प्रमुख बाईजी क्षमा बाईजी लगायत यहाँ थुप्रै साधु सन्तको महान वाणी, महान प्रवचन र उहाँहरूको सार गर्भित सत्सङ्ग सुन्दै आज भक्त समाजलाई एउटा शान्तिको सन्देश दिँदै हाम्रा गुरु महाराज सतपालजी महाराजले देशमा मात्रै होइन विदेशमा विभिन्न राष्ट्रमा जनजनमा सत्सङ्ग सुनाउँदै मान्छेको आत्मा पवित्र पार्दै र यो जुन चार वेदले भनेको ज्ञान छ, यो चार वेदको भेद खोलिएर निचोड निकालेर चाहिँ शास्त्रले उल्लेख गरेको ज्ञान भक्तजनमा बाँड्दै र यो आज हाम्रो कार्यक्रम भइरहेको छ। आज पनि विभिन्न उपदेश लिने कार्यक्रम थियो। अब यस्तै छ।
विभिन्न अरू अरू उसमा रमाएका हुन्छौँ, गीतमा,
वनमा खोज्दै आए गाई चराउनेलाई हो, वृन्दावनमा खोज्दै आए गाई चराउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई हो, यमुनामा हेर्दै आए रास रचाउनेलाई।
रमिएका हुन्छन्। त्यो शिष्यले पनि यो धर्मले केही न केही कुरा सिकाउनेछ। हाम्रा बालबालिका पनि आफ्नो धर्मको लागि पनि उहाँले पनि सिक्नुहुनेछ र यस्ता कार्यक्रम फेरि पनि यो नेपाल मानव धर्म सेवा समितिले गर्नुहुनेछ भन्ने आशा राख्दै म।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
वडा सदस्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोदावरी नगरपालिकाका प्रवक्ता वार्ड नम्बर 1 का अध्यक्ष गोपाल दत्त भट्टज्यू र देउडा गायक आदरणीय मित्र दीर्घ फुलारा, शान्ति फुलारा, आमा समूहबाट पाल्नुभएका दिदीबहिनीहरू, गौरा नृत्यका निर्देशक जसले गौरालाई राष्ट्रिय स्तरमा चिनाउन सफल व्यक्तित्व शारदा जोशीज्यू, चौधरी संस्कृतिलाई अगाडि बढाउन तल्लीन आदरणीय व्यक्तित्व महादेव चौधरीज्यू, जो हाम्रो प्रतिष्ठानसँग सहकार्य गरेर विविध ठाउँमा हामी कार्यक्रम गरिरहेका छौँ।
धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।